ताजा खबरले राजनीतिक क्षेत्र तरंगित। हङकङमै लाग्यो अर्को दशा, आर्जुलाई आपत। सोझा नेताको परिचय बनाएका नेपाली कांग्रेसका पूर्व सभापति शेरबहादुर देउवालाई अर्को दशा लागेको छ। जेन्जीले कुटेर घाइते बनाएको घाउ निको हुन नपाउँदै देउवा शौचालयमा लडेर घाइते भएका छन्। 5 पटक देशको प्रधानमन्त्री बनिसकेका देउवा शौचालयमा लडेपछि हात भाँचिएको छ। हङकङमा अघोषित निर्वासित जीवन बिताइरहेका पूर्व प्रधानमन्त्री देउवाको एउटा हात भाँचिएको नेपाली कांग्रेसका नेताहरूले पुष्टि गरेका छन्। देउवा निकट नेताहरूका अनुसार एक साता अघि लडेर घाइते भएका देउवा उपचारपछि आराम गरिरहेका छन्। आफू लडेर घाइते भएको बारे देउवाले कांग्रेस पूर्व कार्यवाहक सभापति पूर्णबहादुर खड्का, पूर्व महामन्त्री कृष्णप्रसाद सिटौला, प्रकाशमान सिंह, रमेश लेखक लगायतलाई जानकारी गराएका छन्। देउवा गत 21 फागुनको निर्वाचन हुनुभन्दा एक साता अघि 13 फागुनको राति नियमित उपचारका लागि स्वकीय सचिव समेत रहेका भतिजा भानु देउवा सहित सिंगापुर पुगेका थिए। चैत पहिलो साता देउवा दम्पति हङकङ गएका थिए। हङकङबाट नेपाल आउने तयारी गरिरहेका बेला पक्राउ पुर्जी जारी भएपछि देउवा दम्पति उतै रोकिएको थियो। जिल्ला अदालत काठमाडौँले चैत तेस्रो साता सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागको पत्रका आधारमा पक्राउ पुर्जी जारी गरेको थियो। रेड कर्नर नोटिस जारी गर्ने तयारी स्वरूप पक्राउ पुर्जी जारी भए पनि अन्तर्राष्ट्रिय प्रहरी संगठन इन्टरपोलले रेड नोटिस जारी गर्न अस्वीकार गरेको छ। प्रहरी प्रधान कार्यालयले दुई पटकसम्म पत्रचार गरेकामा इन्टरपोलले राजनीतिक व्यक्ति विरुद्ध रेड कर्नर नोटिस जारी गर्न नमिल्ने जवाब दिएको छ। सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले देउवा पुत्र जयवीरलाई पनि बयानका लागि उपस्थित हुन एक हप्ताको अल्टिमेटम दिएको थियो।